अलिकति देशको अवस्था पनि निकै हैन नाजुक।
हजुर।
अब सबै युवाहरू, सबै जनतालाई हिमाल तराई पहाड सबै भनौँ न जोड्ने गरी अब अगाडि बढ्ने प्रयासमा YNNS Nepal न्युजको जन्म लगभग झन्डै 2 वर्ष अगाडि नै भएको हो होइन।
हो।
अहिले हामी विभिन्न ठाउँ अन्य अन्य ठाउँतिर अहिले भौतारिया छ भनेदेखि अहिले हाम्रो अनामनगरको मेन ठाउँमा चाहिँ अफिसको सुरुवात भएको छ। तपाईँहरू पनि यहाँ उपस्थिति रह्यो, स्वागत छ।
हो। होइन, सर्वप्रथम
तबरेजजी हाम्रो चाहिँ युवा सामाजिक अभियन्ता हुनुहुन्छ, निकै चर्चित व्यक्तित्व।
होइन, सर्वप्रथम त म हजुरलाई बधाई दिन चाहन्छु कि Young जेनेरेसनले हाम्रो यो अब एउटा राम्रो देशको चौथो अङ्ग हो नि, मिडिया भनेको त देशको चौथो अङ्ग हो।
Thank you.
यसलाई अब राम्रो हिसाबले भविष्यमा हजुरको यसबाट इज्जत मान सम्मान सबै कुरा जुडेको हुन्छ नि यो मिडियाबाट।
Okay.
यसकारण एउटा तपाईँले अलरेडी नेपाल सरकारको विभिन्न ठाउँमा हरेक सेक्टरमा नाम कमाइसकेको मान्छे हो नि। एसपी ताम्राकार भनेको त्यो सबैले बुझ्छ नि, त्यो हामी टिम सर्कलले बुझिरहेछन् नि, देशको विशिष्ट श्रेणीहरूले पनि बुझिरहेछन्।
हजुर।
तपाईँले आफ्नो एउटा उयो बनाउनु भएको छ, त्यो मार्गलाई यसलाई मतलब सरल तरिकाले एउटा इज्जत मान सम्मान कमाउने गरी सिधा कन्टिन्यू अगाडि बढाइराख्नु पर्यो र हाम्रो एसएस नेपाल पनि भविष्यमा उन्नति प्रगति गरोस् र नेपाल सरकारबाट पटक पटक सम्मानित पनि होस् भन्ने मेरो शुभकामना छ।
शुभकामना। ओके। र अब तबरेजजी जतिको युवा जो एउटा हामीले निकट भविष्यमा होइन यो राज्यको अभिन्न अङ्गमा देख्न पाऊँ।
होइन, अब यो कस्तो हो भने कर्मअनुसार फल हो। मैले अगर त्यो लायक भयो भने मैले त्यो लायक सके, भविष्यमा त्यो लायक भयो भने पक्कै पनि पाउँछ, त्यो लायक छैन भने बुझ्नुहोस् कि म पाउँदिनँ कि, त्यस्तो हो। तर हाम्रो सङ्घर्ष चाहिँ जारी छ, भविष्यमा राम्रो गर्ने, केही राम्रो गर्ने चाहना पनि छ। अहिलेसम्म राम्रो गरेको छ। हरेक मान्छेमा राम्रो नराम्रो गुण दुइटै हुन्छ, कसैमा राम्रो गुण बढी हुन्छ भने कसैमा नराम्रो गुण बढी हुन्छ। तर कसैको भन्दा नकारात्मक भन्दा सकारात्मक बढी केलाउनुपर्छ र त्यो सकारात्मकसँग पब्लिकले खेल्ने हो। नकारात्मकसँग पब्लिकले खेल्यो भने तपाईँको त्यहीँ गएर मान्छेहरूले उसको लाइफ ड्यामेज हुने हो कि। सकारात्मकसँग खेल्दै जानुहोस्, हरेक कुरा राम्रो हुन्छ नि।
अहिले शिक्षक आन्दोलन आन्दोलित छन्, के छ त्यसमा विचार?
त्यसमा चाहिँ अहिले नजाऊ है। यो हाम्रो अहिले आजको विशेष एसएस नेपाललाई नै उन्नति प्रगतिको लागि मैले विशेष शुभकामना, हार्टली उता कङ्ग्रेचुलेसन छ।
ओके। हस्, अर्को तपाईँ अब यो यहाँ चाहिँ चेयर राखिन्छ तपाईँसँग एउटा
ए होइन, राम्रो हुन्छ नि। कस्तो हुन्छ नि, जिरोबाट हिरो बन्ने हो कि, थोपा थोपा पानीले समुद्र बन्ने हो कि होइन।
हाम्रो बिग बोस हुनुहुन्छ नि, हाम्रो बिग ब्रदर रिजवान आलम दाई।
हो नि। रिजवान दाईको होइन, रिजवान दाई भनेको मेरो ठुलो दाई हो, हामी पारिवारिक हो।
रिजवान दाईको विषयमा चाहिँ हामीले न्युज आयो।
तर कस्तो हो भने उहाँ एउटा विदेशमा बसेर जुन इज्जत मान सम्मान कमाउनु भएको छ नि, त्यो हरेक नेपालीले सक्दैन कि। उहाँको त्यो वे, त्यो मार्ग सबैले फिल गर्न सक्दैन कि।
सक्दैन।
त्यो हो नि, हो नि।
अब उहाँ हामी सबैको बिग ब्रदर,
उहाँको लागि हामीले के गर्न सकिन्छ राम्रो, उहाँले पनि हाम्रो देशको लागि केही राम्रो होस् भनेर सोच्दै हुनुहुन्छ, गर्दै हुनुहुन्छ।
बिग ब्रदरकै कारणले we are together त्यो
हो यार, हो, 100%। ल, thank you यार।
है त। ल।